नारायणी सामुदायिक वन उपभोक्ता समूहले पश्चिमका विभिन्न सामुदायिक वनहरूको अवलोकनसँगै आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित रारातालको अध्ययन अवलोकन गरेको छ। यसै सन्दर्भमा रहेर हामीले यो भिडियो सामग्री तयार पारेका छौँ।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन। बेलै जान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई। कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई। ए हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सालैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने, हे बरै नहुने सालैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
पानीको रिस गर्ने माछी कहाँ होला र सानो, पानीको रिस गर्ने माछी कहाँ होला र सानो। डालीको रिस फुलले गरे मैले त के जानु, मैले त के जानु। ए हे बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
यसमा हाम्रो एउटा जोडिएको विषय छ गिद्ध संरक्षण। यो कसरी आयो भन्ने हजुरहरूलाई जिज्ञासा होला। हामीले एकखेर अब यो वन कार्ययोजना अनुसार केही उपभोक्तालाई काठ उपलब्ध गराउनु पर्यो भन्ने हिसाबले वन कार्यालयको स्वीकृति अनुसार वनमा गएर हामीले त्यहाँ रुख हेर्ने क्रममा त्यो रुखमा गिद्धको बास गुँड देखियो। गुँड देखिसकेपछि अब सबैले के भन्नुभयो भने यो त लोप हुन लागेको पन्छी हो, यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले त्यहाँ गुँड देखिसकेपछि हामीले कतिपय रुखलाई यसलाई संरक्षण गर्नुपर्छ भनेर 7 साललाई हामीले संरक्षण गर्दै आयौँ। त्यहाँपछि 2065 सालमा विधिवत स्थापना भयो। यो स्थापना हुँदै गइसकेपछि अहिले हाम्रो यो WWF अब यो वातावरण संरक्षण गिद्ध संरक्षणमा गरेको कामको योगदानको स्वरूप हामीलाई अब्राहम लिङ्कन अवार्ड र प्रथम पुरस्कार पनि प्राप्त भएको थियो हामीलाई। त्यसबाट हामीले के गरेका छौँ भने अब यो वृद्ध गाईहरूलाई यहाँ ल्याउने, यहाँ हामीले स्याहार सुसार गरेर खुवाइपिई गरेर मऱ्यो, आफ्नै तालगतिले मऱ्यो भने हामीले यहाँ एउटा ठेला राखेका छौँ, ठेलामा राखेर यतापट्टि लगेर फाल्ने ठाउँ छ, त्यहाँ फाल्ने। त्यसलाई त्यसबाट आएको अब त्यो छाला साला पनि अब भनौँ आय स्रोतको हिसाबले हामीले बेच्ने गरिरहेका थियौँ, त्यो गरिरहेको छ। अनि सबभन्दा हाम्रो यहाँको यो संस्थाको आय स्रोत भनेको अब जस्तै हजुरहरू आउनुभयो, अब कहीँबाट भ्रमण टोली आउनुभयो भने हामीले एउटा आजीवन सदस्य जस्तो प्रमाणपत्र, हामीले गिद्धको फोटोसहितको प्रमाणपत्र बनाएर कसैलाई इच्छुक हुनुभयो भने उहाँहरूलाई दिने गरायौँ। त्यो दिएर हामीले अहिले लगभग लगभग त्यस्तै उसबाट 13 लाख समथिङ।
म अमर कार्की, म यो सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष। 2022-24 सालसम्म यो वन क्षेत्रमा हाम्रै घरहरू थिए। हामी यही क्षेत्रभित्र, यही वन क्षेत्रभित्र बसोबास गर्थ्यौँ र 2022 सालभन्दा अगाडि यो उपत्यकामा औलोको ठुलो प्रकोप थियो। दिनभरि मान्छेहरू यहाँ काम गर्थे, साँझ बास बस्न फेरि त्यही माथि नै पुग्थे र 22 सालसम्म आइपुग्दाखेरि यहाँ चाहिँ तत्कालीन नेपाल सरकारले औलो उन्मूलन कार्यक्रम ल्याएर 22-24 सालतिर औलो उन्मूलन भइसकेपछि यहाँ विभिन्न ठाउँबाट बसोबास गर्न मान्छेहरू आउन थाले र ती मान्छेहरूले प्रयोग गर्ने यो वन जङ्गल थियो, तहसनहस थियो, एकदमै चाहिँ यहाँ चरीचरणको अत्याधिक चरीचरण थियो, अव्यवस्थित वन कटानीहरू थियो र त्यो 2045 सालसम्म करिब करिब त्यही निरन्तरता गयो र वन डिभिजन कार्यालय त्यति बेलाको र जिल्ला वन कार्यालय सुर्खेतले आफ्नो मातहतमा सञ्चालन गर्दा पनि त्यो रोकिएको थिएन र 2046 सालसम्म आइपुग्दाखेरि 46 सालको बहुदलीय व्यवस्थाको पुनरागमन भइसकेपछि अब हामी यहाँका बस्तीहरूलाई पनि के लाग्यो त भन्दा अब यो वन क्षेत्र संरक्षण गर्नुपर्छ, होइन भने यसबाट हुने भोलि नकारात्मक असरले यो सिङ्गो यो बजार क्षेत्र, यो गाउँ क्षेत्रलाई नै नकारात्मक प्रभाव पार्न सक्छ भन्ने लाग्यो र हामीले संयुक्त वन सुरक्षा समितिका नामबाट यसलाई संरक्षण गर्दै गर्दै जाँदा 2055 सालसम्म आइपुग्यौँ। 2055 सालमा आउने क्रममा चाहिँ यो जिल्लामा सामुदायिक वनको अवधारणा भित्रिसकेको अवस्था थियो र हामीले त्यो सामुदायिक वनको अवधारणाले हामीलाई पनि अछुतो राख्न सकेन र हामीले 2056 साल वैशाख 31 गते तत्कालीन डिभिजन वन जिल्ला वन कार्यालय सुर्खेतमा विधान दर्ता गऱ्यौँ। त्यो विधान दर्ता गर्ने क्रममा अहिले हाम्रो अगाडि हुनुहुन्छ सूर्यप्रसाद शर्मा हाम्रो चाहिँ सर, उहाँकै पहलमा, उहाँकै सहयोग र चाहिँ अथक प्रयासले हामीले यसलाई चाहिँ हस्तान्तरण लिने काम गऱ्यौँ र त्यही आर्थिक वर्षमा कार्ययोजना पनि हामीले स्वीकृत गरेर हामीले यो सामुदायिक वन हस्तान्तरण लियौँ। हामीले चाहिँ करिब 71 सालसम्म आइपुग्दाखेरि हामीले यो डाबर नेपालको सहकार्यमा त्योभन्दा अगाडि उच्च मूल्य कृषि वस्तु विकास आयोजना सुर्खेत, डिभिजन वन कार्यालय सुर्खेत र डाबर नेपालको त्रिपक्षीय र यो समूहको यो चारवटाको चारपक्षीय चाहिँ एउटा सम्झौता गरेर हामीले यो त्यति बेलाको नेपालको सामुदायिक वन स्तरमा पहिलो नर्सरी, हाइटेक नर्सरी भनेर यसलाई निर्माण गऱ्यौँ, हैन। यो निर्माण गरिसकेपछि हामीले यो अहिले नेपालको यो पहाडी बेल्टमा लोपोन्मुख प्रजातिभित्र पर्ने टिमुरलाई हामीले प्राथमिकता दिएर अब हामीले त्यो टिमुर नर्सरी यहाँ गऱ्यौँ र अहिले पनि मलाई लाग्छ सामुदायिक वन स्तरमा यो नेपालको पहिलो नर्सरी हो टिमुर प्रजातिको र यसलाई हामीले अगाडि बढाउँदै गयौँ र पछिल्लो चरणमा हामीले अब हामी आफ्नै सामुदायिक वनमा पनि टिमुर प्रजातिलाई रोपण गर्नुपर्छ भनेर मलाई लाग्छ अहिलेसम्म पनि नेपालको टिमुर प्रजाति रोपण गर्नेमा पहिलो सामुदायिक वन हो जसले 1,20,000 वटा यसले रोपण गरेको छ आफ्नो क्षेत्रमा र यसले यहाँ उत्पादन गरेका चाहिँ टिमुरका बिरुवाहरू तपाईँको चाहिँ नेपालका धेरै प्रदेशहरूमा यहाँबाट हामीले वितरण गर्ने गरेका छौँ। त्यसरी गयौँ भने अर्कोतिर गैरकाष्ठ वन पैदावारतिर तपाईँको चाहिँ अब बेत, बाँस, अमृतसर लगायतका कुराहरूलाई पनि हामीले अगाडि प्रसारण गर्दै गएका छौँ, होइन। त्यही फलस्वरूप आज हामीले लगाएका आफ्नै बेतबाट तपाईँको निर्माण भएका यी फर्निचरहरू हुन्, यहाँहरूले अहिले पनि देख्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले समाज जागरण केन्द्र स्याकसँग सहकार्य गरेर अब हाम्रा उपभोक्ताहरूलाई एउटा ट्रेनिङ तालिम दिएर चाहिँ यो स्वरोजगारमूलक तालिम दिएर अहिले यो उत्पादन भएका वस्तुहरू हुन्। यो हाम्रै आफ्नै वन क्षेत्रको कच्चा पदार्थ हो।
हे कर्णालीमा बाटो पुग्दा भुइँमै खुट्टा छैन, मायालुलाई भेट्न जान कुनै चिन्ता भएन। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चाल्यो जुम्ला काली कोटको। कर्णालीमा बाटो पुग्दा भुइँमै खुट्टा छैन, मायालुलाई भेट्न जान कुनै चिन्ता भएन। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चाल्यो जुम्ला काली कोटको। बाटो खुल्यो मोटर चाल्यो जुम्ला काली कोटको।
हे मेरो घर कर्णाली त उनको चाहिँ सुर्खेत, अब भने हप्तै पछि हुन्छ हाम्रो भेट। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चाल्यो जुम्ला काली कोटको। मेरो घर कर्णाली त उनको चाहिँ सुर्खेत, अब भने हप्तै पछि हुन्छ हाम्रो
हिँड्दै भेट्न जाँदा थाल्थ्यो गोडा दुख्न, जहाँ चढ्ने धन थिएन हप्तौँ लाग्थ्यो पुग्न। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चाल्यो जुम्ला काली कोटको। पैदल हिँड्दै भेट्न जाँदा थाल्थ्यो गोडा दुख्न, जहाँ चढ्ने धन थिएन हप्तौँ लाग्थ्यो पुग्न। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चाल्यो जुम्ला काली कोटको। बाटो खुल्यो मोटर चाल्यो जुम्ला काली कोटको।
हे हुने खाने जहाज चढ्थ्यो हिँड्दै भाडा महँगो, नहुने चाहिँ हिँड्नै पर्थ्यो भए नि अपाङ्गो। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चाल्यो जुम्ला काली कोटको। हुने खाने जहाज चढ्थ्यो हिँड्दै भाडा महँगो, नहुने चाहिँ हिँड्नै पर्थ्यो भए नि अपाङ्गो। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चाल्यो जुम्ला काली कोटको। बाटो खोल्यो मोटर चाल्यो जुम्ला काली कोटको।
हे विकासबाट हुँदै टाढा बित्यो जुनी जुनी, मोटर चल्दा ज्यान हजुरलाई कस्तो लाग्यो कुन्नी। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चाल्यो जुम्ला काली कोटको। विकासबाट हुँदै टाढा बित्यो जुनी जुनी, मोटर चल्दा ज्यान हजुरलाई कस्तो लाग्यो कुन्नी। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो मोटर चाल्यो जुम्ला काली कोटको। बाटो खुल्यो मोटर चाल्यो जुम्ला काली कोटको।
हे आँखा देख्ने भए पनि साँच्चै भाथ्यो अन्धा, हामीलाई त मोटर ठुलो सिंह दरबार भन्दा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चाल्यो जुम्ला काली कोटको। आँखा देख्ने भए पनि साँच्चै भाथ्यो अन्धा, हामीलाई त मोटर ठुलो सिंह दरबार भन्दा। झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खोल्यो मोटर चाल्यो जुम्ला काली कोटको। बाटो खोल्यो मोटर चाल्यो जुम्ला।
झुमा क्या मस्क्या कि छ हो राइजुमा। कोही चढ्दैछन् घोडामाथि, कोही पैदल हिँड्दैछन्। कोही चढ्दैछन् घोडामाथि, कोही पैदल हिँड्दैछन्। राराताल घुमन जाने कम्मरै कस्ता छन् म त राइजुमा। झुमा क्या मस्क्या कि छ हो राइजुमा, राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा। नेपालको झन्डा समाई कम्मरै कस्याकी, राष्ट्रियको झन्डा समाई कम्मरै कस्याकी।
एकैछिन है, यहाँ नानीको भिडियो बनाइदिउँ अरे।
सुन्दर हाम्रो राराताल टुप्लुकै बस्याकी म त राइजुमा। झुमा क्या मस्क्या कि छ हो राइजुमा, राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा,
के भयो? जुम आयो जुम।
राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा, राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा।
राइजुमा।
नेत्रजी ल ल ल, प्रेम सर नेत्रजी ल ल ल।
गाई बाइकै कर्णाली पारी गाईले बाछो तारी, गाई बाइकै कर्णाली पारी गाईले बाछो तारी, सियाला
अनि उताको नि खिच्नु परेन नाच्ने।
आजकल माया मारी। राइजुमा झुमा क्या मस्क्या कि छ राइजुमा, राइजुमा झुमा क्या मस्क्या कि छ राइजुमा, राइजुमा झुमा क्या मस्क्या कि छ राइजुमा। चस्मा लगाई तल काटल क्याकी नाकामाथि चस्मा लगाई हे हिउँ परी सुकिलै भयो पाटा नै फुरियो, हिउँ परे सुकिलै भयो पाटा नै फुरियो,
ए बोल, खास त उता हैछ नि त है, उता पारिपट्टि रहेछ नि त होइन खास त।
एकै मुनको नभई मकन जिउमा त जुरियो म त राइजुमा झुमा क्या मस्क्या कि छ राइजुमा, राइजुमा झुमा क्या मस्क्या कि छ राइजुमा, राइजुमा झुमा क्या मस्क्या कि छ राइजुमा।
भयो भयो ल
ए बेलायती सपना जसो गोर्छाइलको रिठो, बेलायती सपना जसो गोर्छाइलको रिठो, गालीमा खाइले छिया मान्य हो कि झुठो।
ल ल ल राईजी मलाई नाचौँ त सबै। मायालु है जाली पनि जाली ल।
मायालु है जाली पनि जाली, अस्पतालमा आइकन तबलक भेट भए म त राइजुमा
कर्णाली उल्का बेल गद्दो लौडी बगाउँदैन म त राइजुमा, लौडी बगाउँदैन म राइजुमा, बैरागीका बाँझा मन राइजुमा, ढोली अगाउँदैन म त राइजुमा, ढोली।
ल ल त एक फेर तपाईँ नाच्नु त म जान्छु।
नारायणी सामुदायिक वन उपभोक्ता समूह गैँडाकोट 679बाट जुन कार्ययोजना र यो आर्थिक वर्ष चाहिँ नीति तथा कार्यक्रम अनुसार हामी यो वन संरक्षण सम्वर्धनका पाटाहरूलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, के गरिन्छ र पर्यटकीय हिसाबले पनि के अरे समूहलाई चाहिँ विकास गर्नुपर्ने भएको हुनाले हामी यहाँ रारासम्म आइपुगेका छौँ र बिचबिचमा विभिन्न सामुदायिक वनहरूको अवलोकन भ्रमणका क्रम गर्दै आज हामी चाहिँ यो रारा आइपुगेका छौँ र यहाँबाट पनि हामीले धेरै कुराहरू चाहिँ हेरियो, देखियो र यो ठाउँ चाहिँ राम्रो छ र आउन चाहिँ अलिकति उताबाट आउँदाखेरि चाहिँ अलिकति कठिनाइहरू चाहिँ छन्। अब त्यसलाई पनि अब राज्यले चाहिँ के व्यवस्थापन चाहिँ गर्दैछ। यो चाहिँ ठाउँ चाहिँ राम्रो छ। पर्यटकको हिसाबले चाहिँ यसलाई विकास गर्ने हो भनेदेखि यो एउटा राष्ट्रिय स्तरमै आम्दानीको स्रोत चाहिँ देखिएको छ।
म सूर्यसिंह गुरुङ, सहायक वन अधिकृत, गैँडाकोट सब डिभिजन वन कार्यालय। हामी यो पर्यटन विकासको लागि हामी यो उद्देश्यका साथ यो नारायणी सामुदायिक वन उपभोक्ता समूहको यो अवलोकन भ्रमणको क्रममा आज हामी यो रारामा छौँ। यो राराको भ्रमणले हाम्रो सामुदायिक वन उपभोक्ता समूहमा पर्यटन विकासमा चाहिँ आफ्नो समूहले के गर्न सकिन्छ त्यसको बारेमा एउटा अध्ययन पनि हुनेछ। यसबाट हामीलाई, हाम्रो समूहलाई पनि लाभ हुनेछ भन्ने आशा लिएका छौँ। यो भ्रमण कार्यक्रम आयोजना गर्नुभएकोमा र हामीलाई समेत सहभागी गराएर एउटा यो राम्रो कार्यक्रम राखिदिनु भएकोमा म नारायणी सामुदायिक वन उपभोक्ता समूहलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
मेरो नाम खगराज सापकोटा, गैँडाकोट 9 नवलपुर। म नारायणी सामुदायिक वन उपभोक्ता समूहको संस्थापक अध्यक्ष, हाल सल्लाहकार, सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशको उपाध्यक्ष। हामी यहाँ आउनुको मुख्य कारण भनेको अब हामीले जङ्गलबाट काठ दाउराहरू ल्याएर मात्रै बिक्री वितरण गरेर सम्भव छैन। पर्यटनको लागि कसरी विकास गर्न सकिन्छ हाम्रो सामुदायिक वनमा भन्ने उद्देश्यले देशभर रहेका यस्ता महत्त्वपूर्ण ठाउँहरू जुन ठाउँहरूमा हामीहरू यहाँ आएका छौँ, आज रारा तालमा आएका छौँ, यसको पर्यटनको विकास कसरी भएको छ हामीले यसको अध्ययन अवलोकन गरिरहेका छौँ र हामीले हाम्रो ठाउँमा यस्ता किसिमका पर्यटन गर्ने कुराहरू कसरी गर्न सक्छौँ भन्ने हिसाबले हामी यहाँ उपस्थित भएका छौँ।
हस्, धन्यवाद।
प्रेम सापकोटा, वार्ड नम्बर गैँडाकोट नगरपालिका वार्ड नम्बर 9 को वडा अध्यक्ष। नारायणी सामुदायिक वनद्वारा चाहिँ यो विभिन्न यो सामुदायिक वनहरूको अध्ययन अवलोकन र समग्रमा रारासम्म चाहिँ पुग्ने हिसाबले उहाँहरूले जुन कार्यक्रम गर्नुभयो त्यो सराहनीय छ। र आउँदै गर्दा हामीलाई चाहिँ बाटामा चाहिँ हामी नयाँ मान्छे, नयाँ रुट भएको हुनाले पनि केही असजिलाहरू, हामीहरूको मन डराउने किसिमका कुराहरू चाहिँ भए, जुन भए जे अवस्था बेहोर्दै आए पनि हामी चाहिँ यहाँ आइपुग्दाखेरि एउटा रमणीय क्षेत्र, हामी नेपाली भएर आफ्नै क्षेत्रमा आफ्नै देशभित्रका विभिन्न पर्यटकीय स्थलहरू घुम्न देख्न पाएका छैनौँ। विभिन्न बाहिरका पर्यटकहरूले हाम्रा देशका सिनहरू चाहिँ बिक्री गरिराखेको अवस्था छ। यहाँ आएर चाहिँ पर्यटकहरूले लगेको छ। हामी आफ्नै देशभित्र कहाँ के छ भन्नेसम्म चाहिँ जानकारी नभएको हुनाले नि आफ्नो देशमा कमसेकम चाहिँ हामी सबै कुराहरू जानकार हुनुपर्छ। र बाटाका समस्या छन्। नेपाल सरकारद्वारा यो बहुत विकट क्षेत्र पनि हो र यसलाई चाहिँ व्यवस्थापन गर्न केही चाहिँ काम भइराखेको पनि देखियो र आगामी दिनहरूमा हुनसक्छ। यो भइ चाहिँ जुन चाहिँ मेरो भनाइ सरुबहिनीले लिइदिनु भएकोमा पनि धन्यवाद छ। हस्, धन्यवाद।
मेरो नाम निर्मला कण्डेल, गैँडाकोट सामुदायिक वन उपभोक्ता महासङ्घको नगर सचिव। आज हामी यो रमणीय स्थल अन्तिम ठाउँ रारा तालमा हामी रमणीय ठाउँमा रमाइलो गरेर हेरिरहेका छौँ। सर्वप्रथम त नारायणी सामुदायिक वन उपभोक्ता समूहले पश्चिमतर्फको पहाडीतर्फको सामुदायिक वनहरूको अवलोकन गर्दै अन्तिम रारा तालमा ल्याइ पुर्याएको छ। यसको लागि त्यस समूहलाई हार्दिक आभार व्यक्त गर्दछु, यसमा सहभागी बनाएकोमा।
ए ल्याउनु भयो नारायणी
फर्किने रे अब जाने रे।
धन्यवाद
कति गहिरो छ भाइ?
167 मिटर वर्ग किलोमिटर, 106 वर्ग किलोमिटर वरिपरिको।
106 वर्ग किलोमिटर।
मेरो नाम तेजबहादुर रावल, रारा छायानाथ वार्ड नम्बर 8 अनि गाउँको नाम झ्यारी हो। अब यस्तै हो, अब कसैले डुङ्गा चलाउँछन्, कसैले घोडा चलाउँछन्।
घोडा चलाउनु
अब यो पाहुनालाई यो स्वागतम यति छ यो रारामा आएपछि।
के भन्छन् पर्यटकहरूले, यहाँ आउने पर्यटकहरूले?
अब पर्यटकहरूले अब त्यस्तै यो कसैलाई राम्रो लाग्छ, कसैलाई कसैको कुन होटलमा नराम्रो होटलमा बसेपछि नराम्रो पनि भन्छन्। धेरै जसो त रारामा आएपछि अनि घर नजाम कि भन्ने मान्छे धेरै छन्।
स्वर्गको अप्सरा हो भन्नु न।
त्यस्तै त्यस्तै छ।
ल ल गाइदिनु त ल।
गाइहालौँ। ए जाउ काटै जेठ गयो, लाउँदा बाउँदै असार गयो।
ल
ए जाउ काटै जेठ गयो, लाउँदा बाउँदै असार गयो। ओ बाँच्यौँ र भेट भयो, काल बैरी लैजाने छियो। ए बाँच्यौँ र भेट भयो, काल बैरी लैजाने छियो। काली कोट कोटै छ हुम्ला जम्ला मुगु डोल्पा।
ताली बजाउनु सबै।
ए काली कोट कोटै छ हुम्ला जम्ला मुगु डोल्पा।
ल गाउनु गाउनु यता गाउनु।
ओ मुटुमा चोटै छ रारा आउने पर्यटकलाई। ओ मुटुमा चोटै छ रारा आउने पर्यटकलाई।
ए आएको हामी नवलपरासी जिल्ला, नवलपरासी जिल्ला।
मिल्ला कि नमिल्ला माया जाल बुन्छु म। झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म।
नारायणी वनबाट,
नारायणी वनबाट खुसी व्यक्त गर्दैछौ मनबाट माया जाल बुन्छु म।
डुङ्गा नजिकबाट झ्याप्प पानी खाइदिनु पर्ने क्या तिनीहरूलाई चिसो पानी।
झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म।
नारायणी वनबाट
नारायणी वनबाट खुसी व्यक्त गर्दैछौ मनबाट माया जाल बुन्छु म।
उल्टो घुम्ला फेरि।
झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म। उमङ्ग छाएको छ सबैजना खुसी लागेको छ माया जाल बुन्छु म। झिम झिम सानो नजिमका परेली भुतुकै हुन्छु म।
अलिक स्लो मोसन दौडाउनु
क्यामेरा खस्ला है बेसी
ए गाउँदै गाउँदै बुनौला माया जाल, बुनौला माया जाल, डुङ्गा चढी चढाउला माया।
फोटो खिच्छ।
भेट रारा तलाका छौँ, रारा तलाका छौँ, सँगी साथी भेटु नपाएका छौँ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
तिम्रो माया बढ्यो बरै कलेजीको हिती, तिम्रो माया बढ्यो बरै कलेजीको हिती, ए गालपारा पिरतीले पार्यो फिटी फिटी, ढाँटे भमारे जम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
चल्न थाल्यो दुई ताल। आज भोलि मुटु पनि चल्न थाल्यो दुई ताल। ए भेट्दाखेरि हाँस्यो बोल्यो छुटेपछि उही चाल घाटे भा मरेजम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु मै किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालु मै किन होला कसै।
नाच्छौ तिमी लाएर घलेकी, लाएर घलेकी, देख्छु तिमीलाई जुन जस्तै बलेकी, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौँला औ है बेलुकीमा। लाएर घलेकी, लाएर घलेकी, देख्छु तिमीलाई जुन जस्तै बलेकी, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौँला औ है बेलुकीमा। रोधी घरमा कुमजोडी नाचौँला औ है बेलुकीमा।
घिन्ताङ
घिन्ताङ मादलको तालैमा, मादलको तालैमा, नाच्छौ तिमी मयुरको चालैमा, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौँला औ है बेलुकीमा। मादलको तालैमा, मादलको तालैमा, नाच्छौ तिमी मयुरको चालैमा, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौँला औ है बेलुकीमा। रोधी घरमा कुमजोडी नाचौँला औ है बेलुकीमा।
तिमीलाई तान्यो दोहोरी भाकाले, दोहोरी भाकाले, मलाई तान्यो नसालु आँखाले, रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौँला औ है बेलुकीमा। दोहोरी भाकाले, दोहोरी भाकाले, मलाई तान्यो नसालु आँखाले, रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौँला औ है बेलुकीमा। रोधी घरमा घुमजोडी नाचौँला औ है बेलुकीमा।
जब देख्छु रोधीमा पाइलो, रोधीमा पाइलो, तिमीलाई देख्छु लाग्छ झन् रमाइलो, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौँला औ है बेलुकीमा। रोधीमा पाइलो, रोधीमा पाइलो, तिमीलाई देख्छु लाग्छ झन् रमाइलो, रातो घलेकीमा रोधी घरमा कुमजोडी नाचौँला औ है बेलुकीमा। रोधी घरमा कुमजोडी नाचौँला औ है बेलुकीमा।
औ सानो पिरती लाम्ला, पिरती लाम्ला,
आकाशको जुनसँग, आकाशको जुनसँग, सारङ्गी र मुरली धुनसँग, रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौँला आऊ है बेलुकीमा। आकाशको जुनसँग, आकाशको जुनसँग, सारङ्गी र मुरली धुनसँग, रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौँला आऊ है बेलुकीमा। रोधी घरमा घुमजोडी नाचौँला आऊ है बेलुकीमा।
भोलि पनि आउँछ परेर, आउँछ परेर, झम्के साँझ भेटुनी गरेर रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौँला आऊ है बेलुकीमा। आउँछ परेर, आउँछ परेर, झम्के साँझ भेटुनी गरेर रातो घलेकीमा रोधी घरमा घुमजोडी नाचौँला आऊ है बेलुकीमा। रोधी घरमा घुमजोडी नाचौँला आऊ है बेलुकीमा।
बन्चरीले भन्छ अरे काफल कहिले पाक्ला, बिचरीले भन्थ्यौ अरे भेट्न कहिले डाक्ला। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा।
पिपलुको पातै राम्रो पितलुको चाबी, मान्छे तिमी साह्रै राम्रो मन पो छ कि पापी। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा, आहै के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा।
पर्यटनलाई मध्यनजर गर्दै पर्यटनलाई हामीले अगाडि कसरी बढाउन सकिन्छ र हाम्रो नारायणी सामुदायिक वनमा पनि पर्यटकहरू कसरी भित्राउन सकिन्छ भन्दै हामी विभिन्न सामुदायिक वन रारातालको हामीले अध्ययन अवलोकन गर्यौँ।